Good morning everyone. तपाईहरुलाई मेरो शुभ बिहानीको न्यानो अभिवादन। र आज म गाउँमा निस्किएको छु। मेरो गाउँ यस्तो छ, यी रमाइलो छन् छ। पानीको अलिअलि छिटा आए पनि घाम परतिर घाम लागिरहेको छ। र म अहिले सडकमा निस्किएको छु। मेरो गाउँको सडक, मेरो गाउँको परिवेश यस्तो छ, यी रमाइलो छन् छ मेरो गाउँ। मेरो गाउँको परिवेश यस्तो छ र देखाइरहेको छु तपाईहरुलाई। यस्तै छ मेरो गाउँ। यो गाउँ डाली निम्न बुम्पिलको मुनतिर छ हाम्रो गाउँ। अनि यो रिसियाट ग्राम पञ्चायत अन्तर्गत पर्छ। अनि यो पञ्चायत एरिया नै हो। र यहाँ हेर्नुहोस् है साथीभाइ, यी सागपातहरू यसरी लगाएको छ, सब्जीहरू यस्तो छ। यी सब्जी, यो बारी खेतीहरू यसरी लगाएछ। कति सुन्दर छ मेरो गाउँ। यी साथीभाइ तपाईँहरूलाई देखाइराखेको छु। यो सडक हो, यो सडक हो हाम्रो गाउँको। यो सडक नहुन्जेलसम्म हाम्रो गाउँमा धेरै असुविधा थियो। यहाँको जनताहरूले धेरै यातायातमा धेरै असुविधाहरू भोग्नु परिरहेका थिए। र यो सडक आएदेखि यहाँका बासिन्दाहरूले धेरै सुविधाहरू पाएका छन्। अनि यातायातमा विशेष गरी दुख बिमार हुँदा होइन, दुख बिमार हुँदाखेरि यहाँ स्ट्रेचरमा लानु पर्थ्यो, आवारगिलमा निकाल्नु पर्थ्यो। र यो सडक आएदेखिको यो सडकले गाउँको नामै चेन्ज गरिदिएको छ, यसको वातावरणै चेन्ज गरिदिएको छ। र यहाँबाट तल तल देख्दैछ यो बादल लागेको एरियाहरू, यो चाहिँ तपाईँको रिसियाटहरू, चुङचुङहरू, रिसियाटहरू पर्छ, चुङचुङहरू देख्दैछ तलतिर। बिजनबारी तल फेदमा देखिन्छ साथीभाइ। अनि म यो सडक चाहिँ हाम्रो गाउँदेखि लिएर 25 गोलाइसम्म खनिएको छ। र यो सडकले रक गार्डन पनि भेटिन्छ अनि बजार पनि भेटिन्छ यो सडकले। र यो सडक 25 गोलाइ गोरे डाँडा, डालीको मुनिपट्टि गोरे डाँडा 25 गोलाइदेखिको हाम्रो गाउँसम्म 1 किलोमिटरमा खनिएको सडक हो। यस्तो छ है नजारा साथीभाइ हो। यी नजारा यस्तो छ, हाम्रो गाउँको नजारा यस्तो छ। तपाईँहरूलाई देखाइराखेको छु। र हिजो पनि मैले भिडियो अपलोड गर्नु पाइनँ, किनकि मेरो बाबाको 49 दिनको काम भएको हुनाले र म बिजी थिएँ, व्यस्त थिएँ। अनि बाबा 8 तारिक अप्रेल 2025मा बित्नुभएको थियो। र मेरो बाबा 89 वर्षमा स्वर्गवास हुनुभयो। अनि त्यसैले गर्दा 49 दिनको काम सुरु गर्नु पर्थ्यो। ल ल ल ल, म एकछिन यहाँसम्म आएको। यी मेरो साथी हेर्नुहोस् है साथीभाइ, यी यहाँ हाम्रो गाउँको दिवास भाइ हो, उहाँले पनि गाडी लिएर आउनुभएको छ। ल साथी, ल ल ल लु। र यस्तै छ ढाँडा गाउँको नजारा। अहिले धेरै सुविधा पाएका छ हामीले सडकले गर्दाखेरि। र साथी फेरि भेटौँला। र अहिले तपाईँलाई देखाइहालेँ मैले नजारा। ऊ पारीतिर ऊ यो चाहिँ डाली यो पर्छ। अनि यो मुनि मुनि देख्नु हुँदैछ नि, यो मुनि मुनि यो सुन्धारा गोरे डाँडा पर्छ। यस्तै छ। र साथीभाइ यी गाउँको नजारा यस्तो छ हाम्रो, तपाईँले देख्नुभयो हाम्रो गाउँको नजारा यस्तो छ। कति रमाइलो छ यहाँको वातावरण। गाउँको साथीभाइ, गाउँको वातावरणै बेग्लै हुन्छ। हावापानी, यहाँको हावापानी धेरै स्वास्थ्यको लागि धेरै राम्रो हुन्छ। किनभने यहाँ शुद्ध हावा पाइन्छ सहरमा भन्दा गाउँमा। र यो गाउँको वातावरण यस्तै छ। अनि यहाँ विशेष हाम्रो गाउँमा खेतबारी भनेको मकै देख्नुभयो, यी मकै भर्खर सुरु हुँदैछ, मकै भर्खर सुरु हुँदैछ। यी साथीभाइ मकै भर्खर सुरु हुँदैछ यो खेतबारी हो। यहाँका यहाँ विशेष गरी अब खेतबारी पनि छ। अनि मकै देख्नुभयो साथीभाइ, मकै यसरी लगाएको छ र मकैहरू पनि यसरी लगाएको छ। अनि यो जग्गामा तपाईँको विशेष गरी कोपी अनि रायोको साग अनि सिमी प्राय उब्जन हुन्छ। यो अर्ग्यानिक हुन्छ, यहाँ युरियाहरू युज हुँदैन यहाँको, किनभने यहाँको जनताले, यहाँको बासिन्दाले गाई पालन गरेर जुन चाहिँ गाईको मल मात्र यहाँ युज गर्छ। अनि यहाँको जुन चाहिँ रायोको सागहरू एकदम टेस्टी हुन्छ अनि एकदम टेस्टी र यहाँको अर्ग्यानिक हुन्छ। साथीभाइ, हाम्रो गाउँ यस्तो छ। अनि यहाँका बासिन्दाहरूले विशेष गरी खेतीपाती गरेर आफ्नो जीविका आर्जन गर्छ। प्राय नोकरी भनेको 2-3 घर मात्रै छ र पनि यो गाउँ एकदमै, यो गाउँमा एकदमै के अरे खेतीपातीमा नै निर्भर गर्ने भएकोले गर्दा यो विशेष गरी यहाँको मान्छेहरू परिश्रमी पनि छ। देखाउँदैछु तपाईँहरूलाई। र यसरी नै तपाईँहरूले मेरो भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। र यसरी नै म त सधैँभरि नै मेरो भिडियो अपलोड गरिरहनेछु साथीभाइ तपाईँहरूको समक्षमा। र आजलाई तपाईँहरूले मलाई बिदा दिनुहोस्।